ओके, ल नमस्ते नमस्ते। आयोगको क्वाड सेसन खै भन्दै हुनुहुन्छ, तपाईँ यसमै जोडिनु भयो भने तपाईँलाई फाइदै हुन्छ है दिपेन्द्र सर। एउटै हुन्छ कन्टेन्ट, कतिपय कन्टेन्टहरू जोडिनु भयो भने हुन्छ। तपाईँ क्वाड सेसन भन्दा नि यतै जोडिन थाल्नुभयो भने, किनभने अब आज ट्याक्कै हामीले नेपालको संविधान पढ्दैछौँ है त। ल ओके, यो चाहिँ जुममा हुने साथीहरू जो जो बेनामी साथीहरू हुनुहुन्छ सबैजनाले चाहिँ नाम चेन्ज गरेर आइदिनु होला ल। आफ्नो यसो वास्तविक पहिचान नि देखाउनुहोस् न। ल ओके, सन्चै हुनुहुन्छ सबैजना साथीहरू? चाहिँ आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ सबैजना साथीहरू? ल अब आजबाट चाहिँ हामीले बिल्कुलै यो शिक्षक लाइसेन्सको चाहिँ नयाँ कक्षा सुरु गर्दैछौँ साथीहरू। जो साथीहरू शिक्षक लाइसेन्सको माध्यमिक तह र आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ, आज पहिलो क्लास हो तपाईँहरूका लागि है। यो बिल्कुलै नयाँ क्लास हो। हामीले पम्पाज एजुकेसन मार्फत तपाईँलाई चाहिँ शिक्षक लाइसेन्सको कक्षा चाहिँ हामीले चाहिँ अहिलेबाट सुरु गरिसकेका छौँ। अहिलेबाट सुरु गरिसकेका छौँ शिक्षक लाइसेन्सका लागि। यो तपाईँका लागि बिल्कुलै नयाँ कक्षा हो र तपाईँलाई जानकारी के रहोस् भने हामी चाहिँ तपाईँलाई फेरि के भन्छ अरे त्यो मिक्स गरेर चाहिँ पढाउँदैनौँ क्या। जस्तो चाहिँ धेरै ठाउँमा चाहिँ के हुन्छ भने तपाईँलाई चाहिँ एउटै क्लासमा ट्याक्क राखिदिने अनि त्यसपछि पढाइदिने भन्ने जस्तो हुन्छ है। तर हामीले चाहिँ के गर्छौँ भने पम्पाज एजुकेसनबाट चाहिँ के गर्छौँ भने हजुरको चाहिँ ट्याक्कै हजुरकै सिलेबसमा हुने गरी हजुरको छुट्टै ग्रुप बनाएर हामीले चाहिँ बेलुकी 6 बजेको क्लास चाहिँ शिक्षक लाइसेन्स स्पेसल भनेर सुरु गर्दैछौँ है साथीहरू। त्यस कारणले गर्दाखेरि जो जो साथीहरू हामीसँग जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई म चाहिँ हार्टली welcome गर्छौँ। मलाई जहाँसम्म लाग्छ साथीहरूले यो फेसबुक लाइभ पनि गरिराख्नु भएको छ। जो जो साथीहरू चाहिँ फेसबुक लाइभमा जोडिनु भएको छ तपाईँलाई पनि अनुरोध, यदि तपाईँ चाहिँ शिक्षक लाइसेन्सको मात्रै अलग्गै क्लास पढ्न चाहनुहुन्छ, विशुद्ध शिक्षक लाइसेन्सको क्लासमा जोडिन चाहनुहुन्छ भने चाहिँ हामीले कक्षा सुरु गरिसकेका छौँ, तपाईँहरू जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है। अब सर के भन्दै हुनुहुन्छ, आयोगको क्युआर नहुने हो सर? कुरा बुझिनँ मैले हजुरले भन्नुभएको के हो आयोगको क्युआर नहुने भनेको, हजुरको कुरो बुझिनँ है मैले। ल अब हामी के गर्छौँ भने अब आजबाट चाहिँ पहिलो युनिटबाट सुरु गर्छौँ साथीहरू। लाइसेन्सको सवालमा एकाइ 1 के छ भन्नुहोस् त। अब हिजो मैले थोरै गफ गरेको थिएँ, गफ गरिसकेपछि तपाईँले चाहिँ कमसेकम पाठ्यक्रम डाउनलोड गर्नुभयो, पाठ्यक्रम प्रिन्ट गर्नुभयो होइन, पाठ्यक्रम प्रिन्ट गर्नुभयो। अब हामी कहाँबाट सुरु गर्छौँ? एकाइ 1बाट सुरु गर्छौँ। एकाइ 1 के छ हाम्रो? हो, एकाइ 1 हाम्रो नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने टपिक छ है। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने टपिक छ। एकाइ 1 को टपिक भनेको नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने टपिक छ। र त्यो अन्तर्गत पनि 1.1 मा 1.1 को टपिक भनेको हाम्रो चाहिँ नेपालको संविधान भन्ने टपिक छ। 1.1 भनेको नेपालको संविधान भन्ने टपिक हो, नेपालको संविधान भन्ने टपिक हो, हेर्नुहोस् है। र आज हामी यही नेपालको संविधानका विषयमा केही विषयवस्तु चाहिँ छलफल गर्न गइरहेका छौँ। नेपालको संविधानका विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ है साथीहरू। ल अब पहिलो कुरा हजुरले नेपालको संविधान भन्ने बित्तिकै पहिला के पढ्ने भन्नुहुन्छ भने यसको सामान्य ब्याकग्राउन्ड पढ्ने, आधारभूत कुराहरू, एकदमै बेसिक कुराहरू पढ्ने। र हाम्रो सिलेबसले के कुरामा जोड गर भनेको छ भने मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू। हेर्नुहोस् है, के अरे? मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू, त्यो भित्र शिक्षासँग सम्बन्धित व्यवस्थाहरू के के छन् त्यसको बारेमा मात्रै पढ्नुहोस् है भनेर भनेको छ। नत्र भने त नेपालको संविधान कहाँदेखि कहाँ पढ्ने भन्ने कुरा त अलमल हुन सक्छ नि। तपाईँले पाठ्यक्रम त्यही भएर नियालेर हेर्नु पर्यो। पाठ्यक्रमले के भनेको छ भन्नुहुन्छ भने नेपालको संविधान पढ्नुहोस्, नेपालको संविधानमा नि विशेष गरी के पढ्नुहोस् भन्दा मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू पढ्नुहोस्। मौलिक हक र राज्यका निर्देशक सिद्धान्तभित्र पनि के पढ्नुहोस्, विशेष गरी शिक्षासँग सम्बन्धित व्यवस्थाहरू के के छन् त्यो चाहिँ पढ्नुहोस् भनेर भनेको छ। सो हामी के गर्नुपर्छ, त्यसमै ओरिएन्टेड हुनुपर्छ। तर अब संविधान पढ्दै गर्दा संविधानका विषयमा केही कुराकानी त बुझ्नु पर्यो, हो कि ल भन्नुहोस् त। र पहिलो कुरा यहाँ एकजना साथीले यहाँ के लेखिसक्नुभयो, 2072 किन नलेखे सर भन्दै हुनुहुन्छ। यो नलेख्ने भरै नलेखे हो, होइन, नलेख्ने भरै नलेखे हो नेपालको संविधान। अहिले 2072 सालमा बनेको संविधान मात्रै यस्तो एउटा संविधान हो जुनको पछाडिपट्टि चाहिँ मिति लेखिँदैन, नत्र भने हालसम्म, ल अब सुन्नुहोस् है त, हालसम्म संविधान कतिवटा बने ल भन्नुहोस् त। हालसम्म नेपालमा निर्माण भएको, हालसम्म नेपालमा निर्माण भएको संविधान, नेपालमा निर्माण भएको संविधान, निर्माण भएको संविधान अहिलेसम्म कतिवटा संविधान बने हाम्रो देशमा? हालसम्म नेपालमा निर्माण भएको संविधान हो र जम्मा 5वटा बन्यो। सुभाषजी ल हो, अहिलेसम्म नेपालमा कतिवटा संविधान बने? गुड, 7वटा संविधान बने, 7वटा बने। र हालसम्म यो बनेका सबै संविधानहरू कार्यान्वयनमा छन् कि छैनन् होला भनेर हेर्नु पर्यो। हालसम्म नेपालमा कार्यान्वयन भएको, लागू भएको, कार्यान्वयन भएको, लागू भएको कतिवटा संविधान लागू भयो? कतिवटा संविधान लागू भयो? 6वटा संविधान मात्रै लागू भयो, 6वटा मात्रै लागू भयो, 6वटा मात्रै कार्यान्वयन भयो। त्यसो भने कुन चाहिँ कार्यान्वयन भएन, कुन चाहिँ लागू भएन त भन्ने कुरा तपाईँले याद गर्नु पर्यो। कुन चाहिँ कार्यान्वयन नभएको, कार्यान्वयन अथवा लागू नभएको संविधान, कार्यान्वयन अथवा लागू नभएको संविधान चाहिँ कुन चाहिँ हो त? कार्यान्वयन अथवा लागू नभएको संविधान चाहिँ कुन चाहिँ हो त भन्दा नेपाल सरकार वैधानिक कानुन, वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004। यो नेपाल सरकार वैधानिक कानुन 2004 छ नि साथीहरू, यो नेपालमा बनेको पहिलो संविधान हो। नेपालमा बनेको चाहिँ है, लागू भएको होइन, नेपालमा बनेको, निर्माण भएको, नेपालमा बनेको निर्माण भएको पहिलो संविधानको नाम भनेको नेपाल सरकार वैधानिक कानुन 2004 हो। तर यो नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ के हुन सकेन, लागू हुन सकेन, कार्यान्वयनमा आउन सकेन। वा भनौँ राणाहरूले नै 2007 सालसम्म त हाम्रो त राणाकालीन नै शासन व्यवस्था हो नि त। 2004 सालमा चाहिँ राणाहरूले नै यो संविधानको के गर्न दिएनन्, कार्यान्वयन गर्न दिएनन्। त्यस कारणले गर्दा यो नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ के भएन, कार्यान्वयन भएन, लागू भएन। त्यही भएर अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने 2004 सालको संविधान होइन, 7 सालको संविधान, त्यसपछि हजुरको चाहिँ 15 सालको संविधान, 19 सालको संविधान, 47 सालको संविधान, 63 सालको संविधान र 72 सालको संविधान गरेर हालसम्म हजुरको चाहिँ 7वटा संविधान बने तापनि, निर्माण भए तापनि हालसम्म नेपालमा चाहिँ 6वटा मात्रै संविधान चाहिँ कार्यान्वयन भयो, लागू भयो। अब त्यो मध्ये त्यो पहिलोचोटि बनेको होइन, नेपालमा निर्माण भएको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ के हुन सकेन, कार्यान्वयन हुन सकेन, लागू गर्न सकिएन है, लागू गर्न सकिएन। र यसरी संविधान बन्ने क्रममा तपाईँले हेर्नुभयो भने प्रत्येक संविधानको पछाडिपट्टि चाहिँ हजुरको चाहिँ कमा दिएर, जस्तो चाहिँ 2004मा पनि हेर्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन 2004 भनेर लेखियो होइन। 7मा हेर्नुहुन्छ भने नेपालको अन्तरिम शासन विधान 2007 लेखेको हो होइन। अनि त्यसपछि 15मा हेर्नुभयो भने नेपाल अधिराज्यको संविधान लेखेर कमामा 2015 भनेर दिएछ। भनेपछि प्रत्येक संविधानको पछाडिपट्टि चाहिँ मिति लेखेको छ। तर यो 2072 सालमा बनेको संविधान मात्रै यस्तो संविधान हो जुनको पछाडिपट्टि के लेखिएको छैन, 2072 भनेर लेखेको छैन। सो तपाईँले यसलाई के भन्न सक्नुहुन्छ भने यो नेपालको संविधान चाहिँ मिति उल्लेख नभएको संविधान हो भन्न सक्नुहुन्छ। अब किन लेखेन त के थाहा र हजुर मलाई नि, किन लेखेन त के थाहा र, लेखेन भनेर भन्ने हो, किन लेखेन किन लेखेन नि, हैन? हो, तपाईँले के बुझ्नु पर्यो भने मैले यो नेपालको संविधान लेखेको भनेको कहिलेको संविधानको कुरा लेखेको रहेछ, 2072 सालमा बनेको लेखेको रहेछ। त्यस कारणले गर्दाखेरि मिति उल्लेख नभएको संविधान कहिले बन्यो भन्दा मिति उल्लेख नभएको संविधान भनेर हामीले चाहिँ यही कसलाई मान्न सक्छौँ, 2072 सालमा बनेको, 2072 सालमा बनेको संविधानलाई चाहिँ बनेको नेपालको संविधानलाई चाहिँ हामी के भन्छौँ, 2072 सालमा बनेको संविधानलाई चाहिँ, 2072 सालमा बनेको नेपालको संविधानलाई चाहिँ हामीले नेपालको संविधान मात्रै भन्छौँ। यो चाहिँ मिति उल्लेख नभएको संविधान हो भनेर बुझ्नु पर्यो। भनेपछि अब मैले यहाँ नेपालको संविधान भनेर लेखेँ भने, नेपालको संविधान भनेर लेखेँ भने हजुरले के बुझ्नु पर्यो, नेपालको संविधान भन्ने बित्तिकै कति सालको संविधानको कुरा गर्न आँटेको रहेछु भने मैले भनेर बुझ्नु पर्यो। नेपालको संविधान भन्यो भने कति सालको संविधानको कुरा गरेको रहेछु मैले भनेर बुझ्नु पर्यो। हो, यो 2072 सालमा बनेको संविधानको कुरा गर्दै रहेछु भनेर बुझ्नु पर्यो, होइन भन्नुहोस् त? नेपालको संविधान भन्ने बित्तिकै। ल, अब नेपालको संविधानका सन्दर्भमा तपाईँले बुझिहाल्नुभयो। नेपालको संविधानका सन्दर्भमा तपाईँले बुझ्नुपर्ने केही कुराकानीहरू चाहिँ कहाँबाट सुरु गरौँ भने, एक मिनट है त साथीहरू, यहाँ यसले अलिकति ल, नेपालको संविधान भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, यो चाहिँ के रहेछ, निर्माणको हिसाबले कतिौँ संविधान रहेछ यो? निर्माणको हिसाबले सातौं संविधान, सातौं संविधान। कार्यान्वयनको हिसाबले छैटौं संविधान, छैटौं संविधान, हैन? अनि गणतन्त्र नेपालको स्थापना कहिले भयो भन्नुहोस् त? गणतन्त्र नेपालको स्थापना, गणतान्त्रिक नेपालको पहिलो संविधान, गणतान्त्रिक नेपालको सङ्घीय गणतन्त्रात्मक राज्यका रूपमा नेपाललाई घोषणा गरिएको छ, हैन? कहिले घोषणा गरियो? गणतन्त्र नेपालमा गणतन्त्र कहिले आयो? हो, 65 जेठ 15, होइन त? हो, त्यस कारणले गर्दा यसलाई हामी के भन्छौँ? गणतान्त्रिक नेपालको चाहिँ पहिलो संविधान भन्छौँ, पहिलो संविधान भन्छौँ। किनभने योभन्दा अगाडि चाहिँ 72 भन्दा अगाडि 63मा बनेको हो, 65मा मात्रै गणतन्त्र आयो। अनि यसलाई चाहिँ संविधान सभाबाट निर्मित, हैन, संविधान सभाबाट निर्मित संविधान भनेर भन्छौँ, हैन? ल हेर्नुहोस् त, नेपालको संविधानलाई हामीले निर्माणको हिसाबले कतिौँ संविधान? सातौँ संविधान। कार्यान्वयनको हिसाबले छैटौँ संविधान, गणतान्त्रिक नेपालको पहिलो संविधान, संविधान सभाबाट निर्मित संविधान, संविधान सभाबाट निर्मित संविधान भनेपछि यो के भन्छ अरे, नेपालको संविधान कहिले जारी भयो भनेर हेर्नु पर्यो। अब नेपालको संविधान जारी अथवा लागू मिति, जारी अथवा लागू मिति कहिले भयो हेर्नुहोस् है, नेपालको संविधान। अनि नेपालको संविधानको संरचना, नेपालको संविधानको संरचना, संविधानको संरचना। ल, नेपालको संविधान जारी अथवा लागू कहिले भयो ल भन्नुहोस् त। यो त एकदम कमन कुरा भइहाल्यो, मिलाइहाल्नुहुन्छ हजुरहरूले हैन। 2072 असोज 1 हो र? यस्तो पो हो? अरू साथीहरूले भन्नुहोस् त, नेपालको संविधान जारी अथवा लागू मिति असोज 1 भनिदिनु भयो त एकजना साथीले, पक्का हो? 77 भन्नुभयो अर्कोले, असोज 3 भन्नुभयो अर्कोले। ल लेख्नुहोस् लेख्नुहोस्, असार 4। बाफरे बाफरे। ल है साथीहरू, बेसी कुराहरू त याद गर्नु पर्यो है, बेसी कुराहरू त थाहा हुनु पर्यो। नेपालको संविधान कहिले जारी भयो भने थाहा नभएर हुन्छ भन्नु त हो। ल, नेपालको संविधान जारी अथवा लागू मिति चाहिँ 2072 असोजको 3 गते। त्यही भएर असोजको 3 लाई चाहिँ संविधान दिवस भन्छ भन्ने कुरा त बुझ्नुभयो होला नि। असोजको 3 लाई हामी संविधान दिवस भन्छौँ क्या, त्यही भएर असोजको 3 लाई के दिवस भन्छौँ? संविधान दिवस भन्छौँ, संविधान दिवस भनेर भन्छौँ असोजको 3 लाई है। किनभने नेपालको संविधान जारी कहिले भयो भन्दा, लागू कहिलेदेखि भयो भन्दा 2072 असोजको 3 गतेदेखि भयो। नेपालको संविधानको संरचना भने बुझ्नुहुन्छ? संरचना भने चाहिँ यसमा कति भाग, कति धारा र कति अनुसूची छ भनेर भनेको संरचना भने चाहिँ यसमा कति भाग, कति धारा र कति अनुसूची छ भनेको संरचना भने चाहिँ यो। ल, संरचना भनेको चाहिँ नेपालको संविधानको संरचना भनेको चाहिँ कति भाग, कति धारा र कति अनुसूची छ भनेको। कति भाग छ साथीहरू? भाग 16 भनेर लेखिदिनु भयो एकजना साथीले। अब गाह्रो पो छ त साथी हो। नेपालको संविधानको संरचनामा भाग कति, धारा कति, अनुसूची कति? हो, गुड। ल, नेपालको संविधानमा कति भाग भन्दा 35 भाग, 35 भाग, 308 धारा, 308 धारा र कति अनुसूची छ? 9 अनुसूची छ है। 35 भाग, 308 धारा र 9 अनुसूची छ। अनि नेपालको संविधान हालसम्म कतिपटक संशोधन भयो भन्ने कुरा तपाईँले याद गर्नु पर्यो। नेपालको संविधान आजको मितिसम्म, संविधान हालसम्म कतिपटक संशोधन भयो? दुई पटक संशोधन भयो, दुई पटक संशोधन भयो। नेपालको संविधान हालसम्म कतिपटक संशोधन भयो? दुई पटक संशोधन भयो। अब हजुरले चाहिँ त्यो दुई पटक संशोधनमा पहिलो संशोधनमा के भयो? पहिला यसो भन्नु न, पहिलो संशोधनको मिति कहिले हो? पहिलो संशोधनको मिति कहिले हो र के संशोधन भयो? अनि दोस्रो संशोधनको मिति कहिले हो, के संशोधन भयो? ल ल हेर्नुहोस् त, पहिलो संशोधन कहिले भयो साथीहरू, याद गर्नु भएको छ? नेपालको संविधानको पहिलो संशोधन, पहिलोचोटि चाहिँ संविधान संशोधन कहिले भयो? 72 सालमा बनेको संविधान पहिलोचोटि संशोधन कहिले भयो? ल बोल्नुहोस् त, नेपालको संविधान पहिलोचोटि संशोधन कहिले भयो भन्ने मेरो क्वेसन। ओके, हो, 2072 फागुनको 6 गते होइन, 6 गते होइन, एकजना साथीले 6 गते लेख्नुभयो। 2072 फागुनको 16 गते, 16 गते। अब के के संशोधन भयो त? के के संशोधन भयो त भन्दा धारा 42, धारा 42, नेपालको संविधानको धारा 42, 42 को दोब्बर भनेको 84 र धारा 286। ल, यो तीनवटा विषयवस्तुहरू संशोधन भएको छ। पहिलो संशोधनमा के के संशोधन भयो भन्दा धारा 42, धारा 84 र धारा 286 चाहिँ संशोधन भएको छ। फेरि दोस्रो संशोधन कहिले भयो? दोस्रो संशोधनको मिति भन्नुहोस् त।
हो, दोस्रो संशोधन चाहिँ 2077 असारको 4 नै हो। 2077 असारको 4 गते है। हेर्नु न, यो 3 र 4 जोड्दा अगाडिको 7सँग बराबर हुन पुग्छ क्या, अथवा 7बाट 3 घटाउँदा 4 हुन्छ भनेर सम्झने भयो। अब के संशोधन भयो यसमा? संशोधन भएको विषयवस्तु के हो? 2077 असारको 4 गते संशोधन भएको विषयवस्तु के हो? ल, संशोधन भएको विषयवस्तु चाहिँ अनुसूची नम्बर 3, नेपालको संविधानको अनुसूची नम्बर 3। त्यो अनुसूची नम्बर 3 मा केसँग सम्बन्धित व्यवस्था छ भन्नुहुन्छ भने निशान छाप, निशान छाप। अझै यति भन्दा पनि हजुरलाई क्लियर छैन होला, यो निशान छाप भने बुझ्नुहुन्छ? निशान छाप भने बुझ्नुहुन्छ? लोगो क्या, नेपालको नक्सासहित, नेपालको नक्सासहित ट्याक्क लाली गुराँस नेपालको नक्सा राखेर बनाइएको ट्याक्क यस्ता लाउने लोगो हुन्छ नि, अनुसूची 3 भने त्यो हो हैन? हो। अब त्यसमा के चाहिँ परिवर्तन गरेको हो त दोस्रो संशोधनमा भन्दा नेपालको नक्सामा चुच्चो नभएको नक्सा थियो, चुच्चो भएको नक्सा थपेको, त्यति हो परिवर्तन गरे। संविधानको संशोधन गरेको भनेको के के नै गरे होला भनेर सोच्नु परेन। चुच्चे नक्सा चाहिँ हामीले के गर्यौं? निशान छापमा राख्यौं। हामीले नेपालको संविधान चाहिँ संशोधन गरेर, नेपालको संविधान चाहिँ संशोधन गरेर चुच्चे नक्सा चाहिँ कहाँ राख्यौं? निशान छापमा राख्यौं। हो, त्यसलाई हामी अनुसूची 3 अथवा निशान छाप भनेर भन्छौँ। यसरी हेर्दा संविधानको सवालमा तपाईँले यति बेसी कुराहरू याद गर्नु पर्यो। हेर्नुहोस् है, अब अझै यसमा मैले थोरै केही विषयवस्तु थप्छु, यहाँनिर थोरै केही थप्न खोजेँ। जस्तो अब हजुरले चाहिँ नेपालको संविधान जारी हुँदा हेर्नुहोस् है, यस्ता दुई चारजना मान्छेका नाम सम्झिनु न। हजुर, नेपालको संविधान जारी हुँदा, संविधान जारी हुँदा, नेपालको संविधान जारी हुँदा दुई चारजना मान्छेलाई यसो याद गरौँ। नेपालको संविधान जारी हुँदा नेपालको राष्ट्रपतिको थियो, नेपालको राष्ट्रपतिको थियो, राष्ट्रपतिको थियो है। नेपालको संविधान जारी हुँदाखेरि प्रधानमन्त्रीको थियो, नेपालको प्रधानमन्त्रीको थियो, प्रधानमन्त्रीको थियो है। अनि त्यो बेलामा प्रतिनिधि सभा थिएन क्यारे, संविधान सभा थियो। संविधान सभाका अध्यक्ष को थिए? संविधान सभाका अध्यक्ष को थिए? संविधान सभाका अध्यक्ष को थिए? र त्यो संविधान बनाउनको लागि चाहिँ त्यहाँ एउटा मस्यौदा समिति, संविधान मस्यौदा समिति गठन गरिएको थियो। संविधान मस्यौदा समितिका अध्यक्ष को थिए अथवा संयोजक को थिए? संविधान मस्यौदा समितिका संयोजक को थिए? ल, यस्ता यस्ता दुई चारजना मान्छेलाई यसो सम्झेर ल्याम है त। ल हेर्नुहोस् त, दुई चारजना मान्छेलाई सम्झिनु। नेपालको संविधान जारी हुँदा, ल हेर्नुहोस् त, माथिबाट हेर्दै जानुहोस्। नेपालको राष्ट्रपति को थिए त्यो बेलामा? नेपालको संविधान जारी हुँदा नेपालको राष्ट्रपति को थिए? भन्नु भन्नु। नेपालको संविधान जारी हुँदा नेपालको राष्ट्रपति को थिए? हो, ओभियसली को थिए? को थिए? राष्ट्रपति रामवरण यादव। राष्ट्रपति को थिए भन्दा रामवरण यादव, रामवरण यादव। प्रधानमन्त्री को थिए? प्रधानमन्त्री सुशील दाजु होइन त, सुशील कोइराला, सुशील कोइराला, सुशील कोइराला है, सुशील कोइराला। अनि संविधान सभाका अध्यक्ष नि, संविधान सभाका अध्यक्ष यस सुभाष चन्द्र नेमवाङ, सुभाष चन्द्र नेमवाङ, सुभाष चन्द्र नेमवाङ है, नेमवाङ, सुभाष चन्द्र नेमवाङ। संविधान मस्यौदा समितिका संयोजक कृष्ण प्रसाद सिटौला होइन त, कृष्ण प्रसाद सिटौला, सिटौला। ल, यसो दुई चारजना दाजुहरूलाई सम्झौँ। ल, एटलिस्ट तपाईँले यति कुरा चाहिँ बेसिक कुरा जानिदिनु पर्यो साथीहरू। नेपालको संविधान भनेर कुरा गर्दै गर्दा पहिला यति कुरा चाहिँ जानिदिनु पर्यो। ल हेर्नुहोस् त, लेखी भ्याउनु भयो?
लेखी भ्याउनु भयो, अगाडि बढौँ। ल ओके, ल ठिक छ। नेपालको संविधानको जब तपाईँले कुरा गर्नुहुन्छ बेसिक चिज यति चाहिँ जान्नै पर्यो। अब यति जानिसकेपछि हामीलाई पाठ्यक्रमले के पढ भनेको छ भने यो पढ भनेको होइन वास्तवमा, तर नेपालको संविधान भनिसकेपछि एटलिस्ट यति कुरा त जान्नु पर्यो नि त, एटलिस्ट यति कुरा त जान्नु पर्यो नि त भनेर यति कुरा गरे होइन। ल सर आज क्लास छिटो भएको हो र भन्दै हुनुहुन्छ, कहाँ छिटो हुन्छ? ल ओके, अब म थोरै अगाडि गएँ। अब कोही हाम्रो टपिकले के पढ भन्छ भन्दा मौलिक हकको बारेमा पढ भनेर भन्छ। त्यही भएर अब हामी कहाँ जाने भन्दा मौलिक हक र राज्यका निर्देशक सिद्धान्त पढ भन्छ क्या। त्यस कारणले गर्दा अब म कहाँ गएँ भन्दा नेपालको संविधानमा व्यवस्था भएका, संविधानमा व्यवस्था भएका मौलिक हकहरू भन्ने टपिकमा गएँ। मौलिक हकहरू भन्ने टपिकमा गएँ। ल, नेपालको संविधानमा व्यवस्था भएका मौलिक हकहरू भन्ने टपिकमा गएँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, नेपालको संविधानमा व्यवस्था भएका मौलिक हकहरू। अब भाग कतिमा छ चाहिँ मौलिक हकको व्यवस्था? भाग कतिमा छ मौलिक हकको व्यवस्था? हो यस, भाग कतिमा छ? यो चाहिँ भाग 3 मा छ। नेपालको मौलिक हकको व्यवस्था चाहिँ भाग 3 को धारा कतिदेखि कतिसम्म? धारा 16 देखि 46 सम्म, 16 देखि धारा 46 सम्म, धारा 46 सम्म। साथीहरू 16 देखि 46 सम्म कतिवटा हुन्छ? भाग 3 को धारा 16 देखि 46 सम्म मौलिक हकहरू छन्। 16 देखि 46 सम्म भनेपछि कतिवटा हुन्छ? 16 देखि 46 सम्म कतिवटा हुन्छ? 30वटा हो र? 30वटा हुन्छ, स्योर हो? गर्नु त 16 देखि 46 सम्म कतिवटा हुँदो रहेछ? 16 देखि 46 सम्म 30वटा भन्नुभयो, गर्नु त। हो, तपाईँले गर्दा त्यो 16 नै गर्नु पर्यो, 46 नै गर्नु पर्यो साथीहरू। 16 देखि 46 सम्म भनेपछि यसो गर्दा चाहिँ सिधा घटाएर 46बाट 16 घटाएर 30वटा भन्न मिल्दैन। यो कतिवटा हुन्छ भन्दा 31वटा हुन्छ। कतिवटा हुन्छ? कतिवटा हुन्छ? 31वटा हुन्छ साथीहरू। हो, त्यसो भने मौलिक हकहरू कतिवटा हुन्छन् भन्दा 31वटा मौलिक हकहरू छन्। नेपालको संविधानमा हाल व्यवस्था भएका मौलिक हकहरू कतिवटा हो भन्दा 31वटा हो। भाग 3 को धारा 16 देखि 46 सम्म। अब यो हजुरहरूलाई कण्ठ छँदैछ, 31वटा मौलिक हकहरू त हजुरहरू सबैजनाले कण्ठ गर्नु भएको छ कि छैन भन्नुहोस् त? 1 to 1 लेखाइरहनु पर्छ र? मलाई चाहिँ पर्छ जस्तो लाग्दैन, किनभने यो जाबो 31वटा मौलिक हक नजान्ने मान्छे यो संसारमा कोही पनि छैन। के हुनुहुन्छ कोही? के हुनुहुन्छ कोही? लेख्नुहोस् त, कोही हुनुहुन्छ भने। हुनुहुन्छ कोही? 16 देखि 46 सम्म हेर्नुहोस् है, 16 देखि 46 सम्मको चाहिँ 46 सम्मको 31वटा हक नजान्ने मान्छे नि कोही हुनुहुन्छ यो संसारमा? यही देशको नागरिक हुनुहुन्छ र कोही? मलाई त त्यस्तो लाग्दैन, किनभने तपाईँले संविधानको त पन्ना पन्ना पल्टाएर भ्याइसक्नु भएको छ त, तपाईँ जतिको चाहिँ पढ्ने लेख्ने मान्छेले, कि छैन? हो ल, अब सुन्नुहोस् है त, सबैले पढ्नु भएको छ, ल हेर्नुहोस् त, सबैले पढेको छु सर भन्नुभएको छ होइन, 16 देखि 46 सम्म। अब यो यसरी नै पढ्ने भन्ने छैन, अब जसरी पढ्न नै सक्नुहुन्छ होइन। अब कसैले अगाडि अगाडिको फ्रन्ट लेटरबाट चाहिँ पढ्छन्, स सो स स भनेर चाहिँ याद गर्छन्, कसैले कसैले चाहिँ बिच बिचको सम्झिने, 16को सम्झिने, 20को सम्झिने, 25को सम्झने, 30को सम्झने, 35को सम्झने, अनि 40को सम्झने, 46को सम्झने गरेर सम्झिनुहुन्छ। सम्झने टेक्निक आफ्नो हुन्छ, टेक्निक यही भन्ने हुँदैन। हेर्नुहोस्, जब 31वटा चाहिँ मौलिक हक सम्झिनलाई तपाईँ लाइसेन्सको परीक्षा दिन्छु भनेको मान्छे 31वटा मौलिक हक सम्झिनलाई केही सूत्रै चाहिँदैन र यो सूत्रबाट हुने चिज पनि होइन। हेर्नुहोस्, यही चिज तपाईँले पटक पटक हेर्ने पढ्ने गर्नुभयो भने अनि बल्ल हुन्छ, होइन? अब म तपाईँहरूकै ट्रिक लेख्छु, यो धेरैजनाले चाहिँ यही लेख्नुहुन्छ। अब यसलाई ट्रिक त नभन्नु, जस्ट सम्झिनको लागि तपाईँले के लेख्नुहुन्छ भन्दा स सो स स भन्नुहुन्छ नि, होइन? स सो स स, अनि के अरे साथीहरू लेख्नु त, स सो स स पछि, स सो स स पछि के अरे? ल न्याय यानी, न्याय यानी भन्नुहोस् है, भन्नुहोस्। छु स धासु गोसो, होइन? धासु गोसो गोसो, त्यसपछि स सो स स न्याय यानी छु स धासु गोसो सोसी भारो होला, होइन त? सोसी भारो, सोसी भारो, स्रस्वा स्रस्वा, खाम बाद, खाम बाद, जे सासा उद्देश्यम होला नि त, होइन? जे सासा, जे सासा उद्देश्यम होला। ल उद्देश्यम। यो यसलाई फर्मुला नमान्नु है, यसलाई फर्मुला नमान्नु, फर्मुलाको पछि लाएर नहिँड्नु। त्यो गर्नुभयो भने तपाईँ चुर्लुम्मै डुब्नुहुन्छ। हेर्नुहोस् है, यो अरू केही गरे होइन, अगाडि अगाडिको लेटर लेखिदिया हो। तर कोही बेला के भइदिन्छ भने त्यो लेटर मात्रै सम्झिने बानीले चाहिँ गडबडी हानिदिन्छ साथीहरू। तपाईँ फर्मुलाको पछि लाग्नुहुन्छ के त? स त स, यो धारा 16 को हो नि, होइन? धारा 16 देखि भनेपछि धारा 16मा स रहेछ, धारा 16मा के रहेछ? स रहेछ। त्यो स भने के त? अब त्यो त जान्नु पर्यो नि साथीहरू, फर्मुला मात्रै घोकेर त हुँदैन। त्यो स भने के हो त जान्नु पर्यो नि, होइन? हो, यो भनेको के रहेछ? सम्मानपूर्वक बाँच्न पाउने हक रहेछ, सम्मानपूर्वक बाँच्न पाउने हक रहेछ, बाँच्न पाउने हक रहेछ। हेर्नुहोस् है, अब त्यसपछि धारा 17मा जान पर्यो। 16बाट 17मा जाँदाखेरि सो भन्यो, धारा 17। अब सो भनेको के होला? सो भनेको के होला? ओभियसली स्वतन्त्रताको हक, स्वतन्त्रताको हक, स्वतन्त्रताको हक, हैन? स्वतन्त्रताको हक। फेरि स स छ ल, हेर्नुहोस् त। हो, यसले झुक्क्याउन सक्छ भन्न खोजेको मैले। जस्तो धारा 18मा जानुभयो नि, फेरि के आयो भन्दा स नै आयो। धारा 18मा फेरि स नै आयो। यो भनेको समानताको हक होला, समानताको हक होला। हजुर अब 19मा जानुहुन्छ, धारा 19मा जानुहुन्छ। 19को स भनेको फेरि के हो? 19को स भनेको फेरि के हो? सञ्चारको हक हो, सञ्चारको हक हो, हक हो। ल हेर्नुहोस् त, मेरो मतलब हजुरले के मात्रै गरेर नबस्नुहोस्, यही स सो स स न्याय यानी छुस धासु गोसो सोसी भारो स स्वा खाम बाद जेसा सा उद्देश्य मात्रै घोकेर बसेर हुँदैन। कमसेकम हजुरले के चाहिँ दिमागमा राख्नुपर्छ भने त्यो स मध्ये पनि सुरुको स भनेको चाहिँ के हो, हैन? सुरुको स चाहिँ के हो, कहाँ कहाँ स आउँछ, त्यो सले तपाईँलाई कहाँ झुक्क्याउँछ, त्यो चाहिँ याद गर्न पर्यो। स सो स स भन्दै गर्दा सुरुको स भने चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हो, अनि अर्को स स भने चाहिँ पहिला समानता अनि सञ्चार हो भनेर सम्झिनु भयो भने चाहिँ सजिलो हुन्छ। यही हो नि कुराकानी, होइन? ल 16देखि 19सम्म एउटा स सो स स भन्ने सुरुको स सो स स सम्झिन पर्यो, होइन? त्यसपछि अब फेरि तपाईँ 20देखि अगाडि बढ्न पर्यो, 20देखि अगाडि बढ्न पर्यो। 20देखि अगाडि बढ्दै गर्दाखेरि ल हेर्नुहोस् त, यो धारा 16 17 18 19 भयो। अब धारा 20मा गएँ म। धारा 20 भनेको हाम्रो के छ हेर्नुहोस् त, स सो स स त सकिसक्यो। धारा 20 भनेको न्याय भयो, न्याय भनेको न्याय सम्बन्धी हक हुने भयो, न्याय सम्बन्धी हक हुने भयो।
न्याय सम्बन्धी हक। अब
क्लासहरू भइरहेको छ। जतिजना साथीहरू हाम्रो अनलाइन मार्फत जोडिनु भएको छ र हाम्रो साथीहरू जतिजना पनि हाम्रो यो जुममा हुनुहुन्छ र जतिजना पनि फेसबुक लाइभमा हुनुहुन्छ हाम्रो साथीहरू सबैजनालाई मैले फेरि पनि भने तपाईँहरूलाई अहिले हाम्रो पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्ममा है, अनलाइन तपाईँहरूलाई विशेष गरी यो चाहिँ टिचर लाइसेन्सको है, टिचर लाइसेन्सको यो अनलाइन क्लास हो यो तपाईँहरूको लागि। र यो क्लास चाहिँ तपाईँहरूले अहिले भर्खरै लिइरहनु भएको थियो, अहिले बत्ती गएको कारणले चाहिँ सर अलिकति अफ हुनुभएको छ। तर तपाईँले हामीलाई कल गर्नुभए पनि हुन्छ, तपाईँले हामीलाई वाट्सएपमा सम्पर्क गर्नुभए पनि हुन्छ 9811332116 अथवा तपाईँले 9851357120मा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने हुन्छ है। र विशेष गरी चाहिँ अब हाम्रो पम्पाज एजुकेसनमा चाहिँ हिजोबाट चाहिँ हाम्रो लाइसेन्सको क्लासहरू धमाधमी सुरु भइसकेको छ र जतिजना पनि साथीहरूले क्लासहरू लिन चाहनुहुन्छ तपाईँहरू सबैजनाले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हाम्रो पम्पाज एजुकेसनमा हजुरहरूको लागि सदैव क्लासहरू रहि नै रहनेछ है, सदैव क्लासहरू रहि नै रहनेछ। र तपाईँहरूलाई के छ पम्पाजमै किन जोडिने भन्नुहुन्छ भने तपाईँले लास्ट इयरको है, तपाईँले लास्ट इयरको पनि तपाईँले ओल्ड क्वेसन्सहरू पाउनुहुन्छ है, ओल्ड क्वेसन्सहरू पाउनुहुन्छ तपाईँले, लास्ट इयरको ओल्ड क्वेसन्स पाउनुहुन्छ तपाईँले है, लास्ट इयरको तपाईँले ओल्ड क्वेसन्स पाउनुभयो। विशेष गरी तपाईँ जोडिँदाखेरि यति मात्रै नभएर है, तपाईँलाई यति मात्रै नभएर तपाईँलाई विशेष गरी अर्को कुरा भनेको तपाईँको लागि चाहिँ हामीले मिनिमम पनि मोडल सेटहरू है, तपाईँहरूलाई मिनिमम पनि हामीले 70 प्लस चाहिँ तपाईँलाई हामीले मोडल सेटहरू गराउँछौँ है, मोडल सेट्सहरू गराउँछौँ हामीले तपाईँलाई, त्यो पनि लाइसेन्सकै है, लाइसेन्सकै है, तपाईँले लाइसेन्सकै सेटहरू गराउँछौँ। तपाईँलाई लास्ट इयरको रेकर्डेड भिडियो है, लास्ट इयरको रेकर्डेड भिडियो है त, रेकर्डेड भिडियो पनि तपाईँहरूले पाउनुहुन्छ। तपाईँले लास्ट इयरको पिडिएफ नोटहरू पाउनुहुन्छ, पिडिएफ नोटहरू पाउनुहुन्छ तपाईँहरूले। यति सबै कुरा भनेको चाहिँ तपाईँले एउटै फीमा पाउनुहुन्छ। त्यो पाउनको लागि तपाईँले कल गर्नुपर्ने हुन्छ यो नम्बरमा अहिले नै है। यो नम्बरमा तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ, तपाईँले हामीलाई कल गर्नुभए पनि हुन्छ। विशेष गरी तपाईँले जब जब चाहनुहुन्छ तब तब हेर्न मिल्ने गरी तपाईँलाई ओल्ड क्वेसन्सहरू पाउनुहुन्छ। तपाईँले विशेष गरी ओल्ड क्वेसन पाउनुहुन्छ, तपाईँले 70 सेट मोडल सेटहरू पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, तपाईँले पिडिएफ नोटको पनि कुराहरू पाउनुहुन्छ। यो सबै कुराहरू चाहिँ तपाईँले एउटै फीमा पाउनुहुन्छ है। यो सबै कुरा भनेको चाहिँ तपाईँहरूले जस्ट एउटै फीमा पाउनुहुन्छ। सबैजनाले हामीलाई यो नम्बरमा अहिले नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अहिले नै कन्ट्याक्ट गरेर तपाईँहरू अहिले नै एडमिसनको लागि अगाडि प्रोसेस बढाउन पनि सक्नुहुन्छ। र विशेष गरी तपाईँहरूलाई पम्पाज एजुकेसनमा भन्नुपर्दा तपाईँहरूलाई डेली क्वाड सेसन पनि गराइन्छ पछि है, डेली तपाईँहरूलाई क्वाड सेसन पनि गरिन्छ, तपाईँहरूलाई रेगुलर क्लास हुन्छ, रेगुलर क्लास पनि हुन्छ। तपाईँलाई हरेक कुराहरू तपाईँले पम्पाज एजुकेसनमा एउटै फीमा पाउनुहुन्छ है, एउटै फीमा पाउनुहुन्छ। तपाईँलाई एउटै फीमा तपाईँले सम्पूर्ण कोर्सहरू पाउनुहुन्छ। त्यही भएर तपाईँले हामीलाई पम्पाज एजुकेसनलाई अहिले नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, अहिले नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई नम्बर दिइसकेको छु पम्पाज एजुकेसनको, यसमा तपाईँले कल गर्नुभए पनि हुन्छ, तपाईँले अहिले वाट्सएप गर्नुभए पनि हुन्छ हजुरहरूको लागि है। र कुनै पनि समस्याहरू छ, अरू कुनै कुराहरू जान्न मन छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। म अहिले नै भन्नेछु है, अहिले नै भन्नेछु। क्लास भइरहेको छ है, क्लासहरू भइरहेको छ। अन्य केही छ समस्या? हाम्रो फेसबुक लाइभमा लगभग 70 जना भन्दा बढी साथीहरू जोइन हुनुहुन्छ। तपाईँहरूलाई अन्य केही कुराहरू जान्न मन छ पम्पाज एजुकेसनको बारेमा भने तपाईँले भन्न सक्नुहुन्छ। हाम्रो अफिसियल नम्बरहरू मैले तपाईँहरूको सामु राखिदिएको छु, तपाईँले यो नम्बरमा कल गर्नुभए पनि हुन्छ र तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ। तपाईँलाई यो नम्बरमा अहिले नै तपाईँले कल गर्न सक्नुहुनेछ है। अन्य केही कुराहरूको तपाईँहरूलाई जान्न मन छ पम्पाज एजुकेसनको क्लासको बारेमा, पम्पाज एजुकेसनको बारेमा, विशेष गरी टिचर लाइसेन्सको बारेमा जान्न सक्नुहुन्छ भनेदेखि यदि तपाईँले क्लासको फी जान्न चाहनुहुन्छ है, अब तपाईँले टिचर लाइसेन्सको फीको बारेमा कुरा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई नम्बर दिएको छु, यसमा कल गर्नुहोला र तपाईँले हामीलाई जानकारी लिन सक्नुहुनेछ क्लासको बारेमा। आजको लागि भने चाहिँ हामी क्लास यति नै गर्नेछौँ है त साथीहरू है। ल तपाईँहरूले यो नम्बरमा अहिले नै कल गरिहाल्नु होला है त साथीहरू है। र साथीहरू यहाँनिर जतिजना पनि साथीहरू हाम्रो लाइभ हेर्न आउनु भएको छ, तपाईँहरूलाई मैले भनिसकेको छु हाम्रो क्लासहरू निरन्तर।